सोनम,
दिदीलाई लिएर जाने, बरु भातहरू खाँदैनौँ।
समीर।
लिएर जाने भनेको।
दर्शकबिन, समीर र सोनम गुरुङले अन्तत पाल्ने आमालाई लमजुङ लिएरै छोडे। दर्शकबिन, रोएर रोएर छोड्दै छोडेन। सोनमले त आफ्नो दिदी नलगी म जाँदै जाँदिनँ भनेपछि एटेची घिसार्दै घिसार्दै भए पनि, रुँदै र हाँस्दै खुसीले भए पनि आमा अगाडि अगाडि बाटो लागे। दर्शकबिन, त्यस कारणले पुरै गाउँलेहरू रुवाबासी रोएर आँसु रोकिएन। तर पनि दर्शकबिन, तपाईहरुले लमजुङ जानु भनेको त्यति सजिलो छैन। पूर्वबाट निकै 2 दिनको यात्रा छ अरे र हामी पनि पहिलोचोटि हो। तर हामी तपाईहरुलाई यति बाचा गर्छौँ कि तपाईहरुले जति पनि लमजुङको कुराहरू तपाईहरुले यो भिडियोमा देखाउनेछौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, हामी लमजुङको सबै कुराहरू देखाउने। हेर्नुहोस् भिडियो अन्तिमसम्म। ल दर्शकबिन, अहिले हामी सोनम र समीरले नमानिसकेपछि आमा पनि लिएर जाने निर्णय गऱ्यौँ, किनभने अब दिदी पनि अब बसिहाल्यो होइन। ल ल छिटो, ल छिटो जाउँ, ऊ गाडीले ऊ बोला बोला गर्यो। सोनम कहाँ बस्छ? ल त्यहाँ आँट्छ
यो सानो चाहिँ त्यहाँ राख, त्यो चाहिँ यता देऊ।
त्यो एटिजीमा मेरो ज्याकेट आँट्छ आँट्दैन
त्यो एकछिन बोक्दै आउनु, यसमा खोलौँ न गाडीमै।
हो?
त्यसले त्यत्तिकै चाहिँ दिँदैनौँ, हेरेर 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 मात्रै दिन्छौँ।
ल दिनु, मै बोलिदिन्छु, मै बोलिदिन्छु। म भन्छु क्या, मलाई कस्तो मनपर्छ भनेर दिनु न त।
कस्तो मनपर्छ लु, कस्तो मनपर्छ?
म भनेर भन्छु तपाईँ।
भन भन भन।
मलाई हाइट चाहिँ 5'10 हुनु पर्यो।
बिहे गरेको छैन हाम्रो बहिनीले।
5'10", ओके
5'10 भएको हाइट हुनु पर्यो होइन, किनभने म अलिक अग्लो छु नि त।
ओके।
कति छौ तिमी?
म 5
ओके।
5-5।
फिट 5 इन्च छु, त्यही भएर 5 फिट 10 इन्चको चाहिँ हुनु पर्यो होइन केटा।
केटा केटा।
केटा के केटीसित बिहे गर्ने?
अनि केटीसँग बिहा गर्नु भन्नुहुन्छ तपाईँहरू? म त दाजुहरूले नै यस्तो भन्छ क्या मलाई, केटा त केटासँग नै बिहे गर्छस् होला भन्छ क्या। के गर्नु म अहिले ठ्याक्कै 22 वर्ष।
कति वर्ष पुग्यो अहिले? 22 वर्ष। अब त्यसो भने बिहे गर्ने खेर भएछ।
5 फिट 10 इन्चको केटासँग म 25 वर्ष पुगेपछि बिहे गर्छु। पर्खिनु चाहिँ पऱ्यो क्या तर।
5 फिट 10 इन्चको केटा चाहिँ चाहियो चाहियो।
त्यतिकोसँग चाहिँ बिहा गर्छु।
अनि तिम्रो सेकेन्ड ब्याचलर हो, ब्याचलर पास गरेर बिहे गर्ने।
थर्ड इयर हो अहिले।
अहिले अब के ब्याचलर गरेर बिहे गर्ने कि?
ब्याचलर कम्प्लिट गर्ने, अनि इन्डिपेन्डेन्ट हुने, अनि बिहा गर्ने।
त्यतिखेरसम्ममा त नि तिमी त नि कन्या बुढी भइसक्छौ होला नि त नि।
होस्, केही हुँदैन, केही हुँदैन, बरु बिहे गर्दिनँ।
आमा
दर्शक अहिले चाहिँ हामी लागिसकेको छौँ सफारीमा। अब गाडी सफारी त यो के हो?
सफारीमा अरे। ओहो हो, धन्य अर्को सफारीले मेरो फोन हानिदियो।
यो सफारी हो, यो सिटी सफारीले। अनि आमा बसिराख्नु भएको छ।
अर्को सफारी ऊ पर अगाडि जाँदैछ।
समीर र सोनमले चाहिँ छोड्नै छोडेन आमालाई, होइन? छोड्नै छोडेन। अब लाने लाने भन्छ, अनि अब छुट्टी नै नमानेपछि आमालाई नै लैजाउँ न, अब कहिले कहिले घुमोस् आमा पनि भनेर, कति घरमा होइन, कति घरमा मात्रै बस्ने। लमजुङसम्मको यात्रा हो आज। तपाईँले देख्नुभयो अगाडिको सफारीमा छ समीर सोनम।
हामी चाहिँ सफारीमा लमजुङ जाँदैछौँ, कहिले पुग्ने हो? एक महिना।
एक महिना होइन हौ, अब चाहिँ अर्को गाडीमा स्यारिट भएर जाने क्या,
त्यो सेयरिटमा सारिन्छ नि, त्यो
सेरिट।
सारी हो, सारेर यो गाडीदेखि
सेयर it
ओ बहिनी, ठुलो गाडी आयो, बाटो छोड।
अर्को गाडीमा स्यारिट भएर जाने। ओ ल हेर न,
आफ्नै छ पारा,
आफ्नै छ पारा, आफ्नै धुन।
बेग्लै
झन्डै झन्डै हान्यो पछाडिदेखि, रुँदै हिँडेको छ बिचरा, घरमा रुवा होला यत्रो।
पैसा दिएन होला बरु।
आज हो होली हो नि त, पैसा दिएन, अघि मैले छोडिदिएँ नि त, त्यो भएर।
अब यहाँ गाडी भएकोमा गइरहेको, गाडीसँग चाहिँ सफारीमा गइरहेको। तपाईँ मजाले बस्नु। Take care, bye bye.
दर्शकबिन, अहिले हामी अब यहाँनिर इटरीमा आइपुगेछौँ होइन, इटरीमा आइपुगौँ। ल ल यहीँ गाडी छ, ल बसौँ। समीर र सोनम यहाँ छ, अनि समीरले नै भ्लग बनाउँदैछ क्या हो? भ्लग बनाउँदैछ समीर। ल यता ऊ देऊ न पैसा सफारीलाई।
ल म दिन्छु। हामी चाहिँ अब यहाँ गाडी चढ्न लागेको छौँ। यही गाडी हो अमेरिकाको।
ल पस्नु पस्नु।
यहाँबाट चाहिँ हाम्रा धन मोक्तान गराइदिनु भयो।
दर्शकबिन, यो गाडी भने धनमय मोक्तान अमेरिकाको पेन्सिलभेनियाबाट उहाँले चाहिँ यो गाडी रिजर्भ गरेर हामीलाई पठाउनु भएको छ। उहाँलाई तिनजुरे अनलाइन टिभीको टिमबाट हृदयबाटै धन्यवाद छ। तपाईँले
मात्रै भएको होइन, अब हाम्रो परिवार एउटै हो नि।
ए एउटै परिवार हो? ए एउटै पर्नुपर्छ त। ल
समीर दिने आमा र जन्म दिने दिदीलाई लिएर चाहिँ हामी जानेछौँ।
यो गाडीमा हामी जाँदैछौँ। ल ल ल फटाफट ल्याऊ सामान, ल समीर सामान ल राख फटाफट।
हेर्नु भएको थियो?
ए ल ल बस। त्यो सामान चाहिँ यो ब्याग यो ब्याग त
हो।
यहाँ अगाडि आमा बस्नु।
उतापट्टि पो त पुल यो
बाप बात
हात आयो न तपाईँको। हेर्दै गरेको हो भाइ सप्तकोशीको पुल।
हो। सप्तकोशी एफएम। अहिले हामी चाहिँ लमजुङ जाने क्रममा सप्तकोशीको पुलमा निकै लामो लगभग लाग्छ होला निकै 5 मिनटै बेला। कति किलोमिटरको छ यहाँ त? 1 किलोमिटरको छ कि के हो? सप्तकोशी आयो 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 सप्तकोशी आयो। हामी लाहान आयौँ है सोनम, लाहान आएको छौँ। लाहान समीर पनि यहीँ छ, यहाँ चस्मा ढल्काउँदै लाहान आयौँ होइन त? लमजुङ जाने होइन त?
जाने
ल हामी यहाँ लाहान आएको छौँ है त। यहाँ अब खाना खाने होइन त?
खाना खानुपर्छ।
लमजुङ जाँदैछौँ हामी, पोखरादेखि लमजुङ होइन
पोखरादेखि माथि लमजुङ, अब पार चाहिँ यसो गरेर चोर्नु पर्ला।
जाँदैछौँ है। कसरी कसरी कान्छा होटलमा आएको छौँ। यहाँ चाहिँ यो कता लाहानै पऱ्यो कि गुरु कता हो?
लाने हो त, लाने यहाँ लेखिरहेको छ कान्छा होटल लाने।
लाहानै हो। ए निकै ए लाहान आइपुग्यौँ। खाना खान्छौँ। सबैले भिडियो अन्तिम समय सेयर गरिदिनु होला। अनि त्यस्तै हो, अब उहाँको जन्मदाता समीर र सोनमको लागि जन्मदाताको लागि जाँदैछौँ। अब जन्मदाता बन्छ कि बन्दैन?
खानाको लागि एकदम पुरानो
पुरानो नेपाली होटल हो, लाहानको पुरानो नेपाली होटल हो,
एकदमै स्वादिष्ट खाना र पुरानो राम्रो
राम्रो। आज कान्छा होटलमा आयौँ है साउजी। आमालाई थाहा रहेछ, त्यो आमालाई थाहा रहेछ,
पुरानो र फेमस होटल अरे नि त होइन तपाईँको।
लाहानमा पर्छ। खाना खाँदै खाना खाँदै देवेन्द्र पनि खाना खाँदै कहिले लमजुङ पुग्ने त यस्तो खाना खाँदै चाहिँ?
खाना खाँदै हो। हजुर हजुर। खै अब ला तपाईँ नि छिटो खानु न।
खाने हो खाने। सोनम अलि दर खाना खानु। आमा पनि आउनुभएको छ यहाँ, अब खाना खाँदैछौँ यहाँनिर। बहिनी अनि सोनम चाहिँ यता माथि हुनुहुन्छ। ए समीर यहाँ खाना अलिक धेरै खायो समीर, लमजुङ पुग्दैन नि फेरि तिम्रो घर। अब देखेछ न कहिले पनि? बुवाले कल गरेछ मलाई, बुवाले के अरे बुवाको नाम
बिनु गुरुङ, बिनु गुरुङ।
बिनु गुरुङ, साउदीमा ए के अरे दुबईमा हुनुहुन्छ होइन? ए हाम्रो चेली पनि जाँदैछ आज चाहिँ, हिरोनी चेली। अघि तिम्रो अनुहार देखेछ के लुकाउँछ अब? अघि नै देखिसकेको छ सबैले। ल मिठो छ कि छैन मम्मी खाना? मिठो छ? ल म नि खान्छु, म नि खाना खानेवाला छु। यहाँनिर चाहिँ पक्कै पनि कहाँ आयौँ भने लाहान आएको रहेछौँ हामी। अहिले लमजुङतिर जाँदैछौँ। देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला। हामी त्यो ठाउँमा पुग्नेछौँ र हामी देखाउनेछौँ कि त्यो लमजुङको सहर, बेसी सहर सबै देखाउनेछौँ है त। ल दर्शकबिन, यहाँनिर चाहिँ जाँदै गरेको अवस्थामा बाटोमा छौँ। सोनम र समीर सुतिरहेछ यहाँनिर। जाँदैछौँ हामी लमजुङ, पोखरा लमजुङ। अन्तिमसम्म हेर्नु होला भिडियो, सक्दो सेयर गर्नु होला।
दर्शक पनि यहाँ हामी निजगढमा आइपुगेका छौँ, जहाँ चाहिँ सनम र समीरलाई चिन्नुहुने र आमालाई चिन्नुहुनेसँग फोटो पनि खिच्दैछौँ। लमजुङ जाने क्रममा आज लथ्रकेमा आइपुगेको छौँ।
के?
लथ्रके आज अब चितवनमै बास हुन्छ होला कि, अब यस्तै छ। अब समीर सनम पनि यहीँ छन्। उहाँहरूको जन्मदाताको लागि आमा पनि हिँड्नुभएको छ। निकै अब त्यहाँ कस्तो छ, पहिलोचोटि जानुभएको होइन तपाईँ?
अँ, पहिलोचोटि नै हो। अब त्यहाँ लमजुङ भनेको
कहिले जानुभयो?
सुनेको मात्रै थिएँ कि, अब यो योजनाहरू पनि
ए, जन्मदाता निस्केपछि त एकचोटि नाच्नुपर्छ मम्मी, होइन नाच्नुपर्छ, आमाले नाच्नै पर्छ।
होइन, मलाई आउँदैन नाच्नु। मलाई आउँदैन।
अनि आमाको चाहिँ फाल्टै चाहिँ किसिमको एउटा भिडियो निकाल्नुपर्छ, उहाँको ब्याकग्राउन्ड पारिवारिक यसो के रहेछ बुझौँ न भनेर थुप्रो कमेन्ट आएको छ फेरि मम्मीको। त्यो चाहिँ फाल्टै भिडियो बनाउनु, कहाँ कसरी काम गर्नुहुन्छ, के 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 जडीबुटीहरू त्यो सबै खिच्नु पऱ्यो है। हामीलाई साह्रै आमाको कुरा सुन्नु मन पऱ्यो भनेर चाहिँ धेरैले भनेछ।
जङ्गल जङ्गल पनि जडीबुटी खोज्नु जानु पर्यो त्यसो भए।
ल है त, ल ल।
ल हुन्छ।
दर्शकबिन, हामी समीर र सनम गुरुङलाई लिएर लमजुङ जानेछौँ, जहाँ चाहिँ यहाँ चाहिँ सौरा भन्ने देख्नुभएको छ। यहाँ चाहिँ पर्यटक चितवनमा र रेणु दाहालको यो चाहिँ ठाउँमा आएको छौँ है। रेणु दाहाल मेयर रेणु दाहाल हुनुहुन्छ होइन। भ्यू कस्तो देखिन्छ हेर्नु, तर यस्तो दामी खतरा ठाउँ छ। कस्तो लाग्यो सनम? यहाँ नजिक भन त कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब लमजुङ त भोलि मात्रै पुगिन्छ। यहाँ कति गल्यो समीर यहाँ?
कतिको गल्नु भएको छ?
गलेकै छ।
गलेछ? खुसी छौ कि दुःखी छौ? खुसी हुन्छ। जन्मदाता निकाल्नुपर्छ होइन, त्यहाँ गएर ठ्याक्कै त्यहाँनिर अब भोलि चाहिँ लमजुङ जिल्लाको बेसी सहरमा पुग्ने, त्यहाँदेखि तपाईँको गाउँ छ अरे त्यहाँ जाने। त्यस कारणले फलो गर्नुलाई आज चाहिँ हामी एक दिन हिँडेका छौँ। अब भोलि एक दिन लाग्छ होइन, पर्सि निकर्सी कहाँ निकर्सी कति दिन दिन त्यो त अब तपाईँले भिडियो हेर्नु सक्नुहुन्छ है त।